एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै मिठो, हेल्दी र स्वादिलो खालको पास्ताको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउन पनि सजिलो छ। आफ्नै घरमा उपलब्ध भएका सामग्रीहरूबाट एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। यो पास्ता चाहिँ बुढाबुढीदेखि बच्चासम्मलाई सबैलाई मनपर्छ अनि घरमा बनाएर खाँदा एकदमै हेल्दी पनि हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर चाहिँ मैले पास्ता लिएको छु। यसलाई मैले बोइल गरेर मजाले पखालेर लिएको छु। अनि त्यसपछि यहाँ मसिनो गरेर कटिङ गरेको प्याज, हरियो धनियाँ, त्यसपछि यहाँ बन्दा, लसुनको पेस्ट। चिकनलाई मैले यहाँनिर बोइल गरेर यसरी कटिङ गरेको छु। अनि यो टमाटर, त्यसपछि मटर, यो हरियो मटर, यति सामग्रीलाई राखेर चाहिँ मैले एकदमै पर्फेक्ट खालको पास्ता बनाउनु गइरहेको छु। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले बनाउनुको लागि यस्तो खालको प्यानलाई तताउनु राखेको छु। प्यान तातिसकेको छ। मैले यहाँनिर तेललाई राखेँ। तेललाई एकछिन तात्न दिनुपर्ने हुन्छ। यहाँ चाहिँ तेल राम्रोसँग तातिसकेको। सुरुमा चाहिँ मैले यो चिकनलाई फ्राई गर्छु। चिकनलाई चाहिँ हामीले हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले अगाडिबाटै बोइल गरेको भएर धेरै बेरसम्म फ्राई गर्नु पर्दैन। अब यसलाई यत्तिकै फ्राई हुन दिने। यहाँ चाहिँ चिकन यत्तिको फ्राई भएपछि अब यो रेडी भइसकेको छ। यसलाई मैले निकाल्छु। अब चाहिँ यही प्यानमा मैले थोरै तेललाई बढाएर राखेँ। त्यसपछि प्याजलाई राखेँ। यो चाहिँ लसुनको पेस्ट, एकदमै मिठो फ्लेभर दिन्छ। यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। यसरी बनाएको पास्ता चाहिँ एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ यहाँ चिकन सहित भेजिटेबलहरू सबैलाई मिक्स गरेर बनाउनु गइरहेको छु। हेल्दी पनि हुन्छ अनि स्वादिलो पनि हुन्छ। प्याज यतिको फ्राई भएपछि मैले यहाँनिर टमाटरलाई राखेँ। टमाटरलाई राखिसकेपछि अब मैले यसमा बेसारलाई राखेँ। अब टमाटर छिट्टै गलोस् भनेर मैले नुनलाई पनि राखेँ स्वादअनुसार। त्यसपछि थोरै जिरा धनियाँको पाउडर, सबै मसला राखेपछि राम्रोसँग मिक्स गर्ने। अब टमाटर यतिको भइसकेपछि मैले यहाँनिर थोरै मटर कोसाको दानालाई राखेँ।
अब टमाटर यत्तिको पाकिसकेपछि मैले यहाँ अहिले फ्राई गरेर राखेको चिकनलाई पनि राखेँ। अब चाहिँ राम्रोसँग यो मसलाहरू लाग्ने गरी मिक्स गर्ने, यसरी चलाइदिने सबैतिर। ल हेर्नुहोस् साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ, एकदमै स्वादिलो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर अवश्य ट्राई गर्नुहोला। अब यो टमाटर पनि मजाले पाकिगएको छ। अब मैले पास्तालाई राखेँ। पास्तालाई राखिसकेपछि यो मसलाहरूमा राम्रोसँग मिक्स हुने गरी चलाइदिने। हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ, एकदमै स्वादिलो हुन्छ। अब मैले यहाँनिर चाहिँ अन्तिममा बन्दालाई राख्न गइरहेको छु। अब बन्दालाई राखिसकेपछि फेरि एकदमै राम्रोसँग चलाइदिने। यहाँ चाहिँ एकदमै हेल्दी र एकदमै स्वादिलो खालको पास्ता चाहिँ यसरी बनेर रेडी भइसकेको छ। अब मैले माथिबाट धनियाँलाई राखिदिएँ। ल हेर्नुहोस् त साथीहरू, अब चाहिँ यो खानको लागि फाइनल्ली रेडी भइसकेको छ। एकदमै मिठो भएको छ। हजुरहरूले पनि मेरो यो रेसिपीलाई एकपल्ट ट्राई गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै मिठो र युनिक रेसिपी हजुरमाझ सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.